ईश्वर सर्वत्र समान रूपमा विद्यमान हुनुहुन्छ भन्ने कुरा यहाँबाट जानिन्छ। यही कुरा त अगाडि सम्झाउँदै हुनुहुन्छ, अन्तःप्रविष्ट आवाति विज्ञानेन विजृम्भितः। भगवान सर्वत्र प्राणीहरूका हृदयमा रहेर ज्ञान विज्ञानलाई प्रबोधित गरिबक्सन्छ। यस्तो परब्रह्म परमात्मा हुनुहुन्छ। बोलो भागवत भगवान की भगवत प्रेमी सज्जन, भगवान निर्विकल्प निराकार होइबक्छन्।
जय हो।
भगवान के हुनुहुन्छ सज्जन? निराकार हुनुहुन्छ। परन्तु भक्तमाथि कृपा गर्न, परन्तु जगतको कल्याण गर्न बारम्बार साकार बनेर भगवान अवतार धारण गर्नुहुन्छ। साकार बनेर भगवान आउनुहुन्छ। निर्गुण मात्रै होइन, भगवान सगुण पनि बन्नुहुन्छ। भगवानले जगतको सृष्टिका निम्ति सगुण बनेर जगतमा आउने विचार गर्नुभयो। जगतको सृष्टि गर्ने इच्छा भगवानलाई भयो, जसलाई उपनिषदले ईश्वरको ईक्षण भनेर भन्दछ, परमात्माको ईक्षण या संकल्प भनेर भन्दछ। ईश्वर अवतार त धारण गरिबक्छन्, तर जगतको सृष्टि र स्थिति अनि संहारका निम्ति प्रभु परमात्मा आफ्नो संकल्प शक्तिद्वारा यो जगतको आधार बनिरहनु भएको छ। र कहिलेकाहीँ जगतमा अवतार पनि धारण गर्नुहुन्छ ईश्वर, निर्गुण भए तापनि सगुण बनेर। सूतजी महाराज शौनक आदिलाई भन्दै हुनुहुन्छ, परब्रह्म परमात्माका अनेक अवतारहरू छन्। यो जगत कुनै समयमा जलामय थियो। जललाई संस्कृतमा नार भनिन्छ, पानीलाई संस्कृतमा नार भनिन्छ। प्रेमीजन, नार भनेको जलमा अयन भनेको शयन गर्ने भएको हुनाले भगवानको अर्को नाम भयो नारायण। भगवानलाई नारायण भनिन्छ। नारायण नाम अष्टाक्षर मन्त्र हो। जसले नारायण नामको निरन्तर जप गर्दछ प्रेमीजन, उसले नरकको बाटो देख्नु पर्दैन, शाश्वत वैकुण्ठलाई प्राप्त गर्दछ, भगवत धामलाई प्राप्त गर्दछ। जसले नारायण शब्दलाई जीवनको बीज मन्त्र बनाउँछ, अष्टाक्षर मन्त्रलाई दीक्षा लिएर धारण गर्दछ, उसले नरक जानु पर्दैन। नारायण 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 बोल चेतन नारायण बोल,
नारायण नारायण नारायण
बोल चेतन नारायण